हामी गएको श्रीमाया श्रेष्ठ, मङ्गलादेवी सिंह, म, शान्त श्रेष्ठ, चम्पादेवी बज्राचार्य, हेरादेवी कंसाकार, साधना प्राण, साहना प्राण, रामलक्ष्मी मानन्धर सबै त्यसमा महिलाको चाहिँ केसमा गएको हो। गएको बेलामा हामीले चाहिँ निवेदन राखेर 4 दिनपछि मात्रै चाहिँ हामीले राजाको तीन सरकारको चाहिँ जाने पायो। गएको 60 सालमा चाहिँ भोट हाले, भोटको प्रस्ताव आए पनि महिलाहरूले चाहिँ उठ्ने चाहिँ अधिकार छैन। 10 सालमा मात्रै महिलाहरूले चाहिँ उठ्ने अधिकार पाएको हो। ऊ बेलामा हाम्रै चाहिँ मेरो सहकर्मी शान्ता शाह साधना अधिकारी साधना उहाँ उमेरमा उठाउनु भएको हो। उहाँले चाहिँ मैले महिलासँग यसमा चाहिँ उहाँ जित्नु पनि भएको हो। त्यहाँभित्र चाहिँ मैले भएको विवाद छ पद्म शमशेरकहाँ भएको बेला उहाँले चाहिँ के भन्नु भने हुन त हो, पुरुष र महिलाहरूको चाहिँ अधिकार त हुनुपर्ने हो, तर हाम्रो कानुनमा त्यो छैन। महिलाहरू उठ्ने कुरा, महिलाहरूले उठ्ने कुरामा चाहिँ हाम्रो चाहिँ धर्मको पद्धतिमा पनि छैन भन्नुभयो उहाँले। मैले मेरो सबै त्यस भन्दाखेरि सबै साथीहरू चुपचाप भएर बसिरहनु भएछ। अनि मैले चाहिँ उहाँले चाहिँ भनेको आफ्नो कानुनमा छैन भने राखेपछि कानुनमा हुनुहुन्छ। अब चाहिँ मैले महिलाहरूको चाहिँ मैले धर्मको पद्धतिमा छैन भन्दाखेरि मैले भने त्यहाँ चाहिँ मैले समुद्र मथन गरेर सबै राक्षसहरूले चाहिँ देवताहरूलाई स्वर्गबाट निकाल्यो। निकालेको बेलामा चाहिँ चण्डिका भगवतीले सबैसँग चाहिँ त्यो चाहिँ दैत्यहरूसँग सङ्ग्राम गरेर आफूले जिताएर सबै देवताहरूलाई चाहिँ आफ्नो आफ्नो काममा चाहिँ स्वर्गमा राखिएको चाहिँ त्यो कहाँ पठाउने त सरकार भनेर मैले भनेको थिएँ। पद्म शमशेरले त भनिहाल्यो नि, हुन त हो रे, दिनुपर्ने भोट हाल्नुपर्ने दिनु त हो, तर उठ्ने कुरामा हाम्रो कानुनमा पनि छैन रे, धर्मको पद्धतिमा पनि छैन रे। मैले भनेको नि कानुनमा चाहिँ राखेपछि हुन्छ, धर्मको पद्धतिमा छ भन्नेलाई त्यो चाहिँ मैले सबै स्वर्गबाट चाहिँ मैले दैत्यहरूले चाहिँ राजा देवताहरूलाई निकालेर पृथ्वीमा खसाले चाहिँ त्यो आइसकेपछि फेरि चाहिँ मैले सङ्ग्राम कसले गरेको त? त्यो सबै दैत्यहरूको कसले गरेको सङ्ग्राम हो त्यो? त्यो कहाँ पठाउने सरकार भनेको मैले भनेको हो। सबै चाहिँ भगवतीले चाहिँ दैत्यहरूकै अन्त्य गरेर सबै देवताहरूलाई चाहिँ स्वर्गमा राखेर आफ्नो आफ्नो कार्यक्षेत्रमा विभाजन गरेको भगवती चण्डिका देवी हो। त्यसै कारण चाहिँ महिलाहरूले चाहिँ जुनसुकै इतिहासमा पनि धर्मको पद्धतिमा पनि महिलाहरू सबैप्रति सधैँभरि उनीहरू क्रान्तिकारी नै हुनुहुन्छ, उहाँहरू गरेकै छ, हाम्रो राजनीतिकमा मात्रै होइन। त्यसैले चाहिँ हामीले त्यहाँ चाहिँ बयान दिएको बेलामा कहाँहरू तपाईँहरू जम्मा भएर चाहिँ त्यो कुरा भएको, यो त तपाईँहरू चाहिँ मैले खेल्नै पुगेको छैन, कसरी राजनीतिमा आयो भनेर चाहिँ हामीले भनेको थियो।
अनि
मैले भनेको नि पूजाको थाल लिएर आएको, सबैको पाम्फलेट छरेको छ र त्यहाँ चाहिँ असन्तोलमा चाहिँ मैले चाहिँ प्लेयर कार्ड चाहिँ मैले ओढाएको मैले नै हो हुन त, तर चाहिँ पाम्फलेट हेरेर मैले चाहिँ त्यो प्लेयर कार्ड समात्न गएको, तर मैले त्यो कुरा चाहिँ बताएन। हुन त चाहिँ मैले पद्म शमशेरकहाँ चाहिँ म दुईचोटि गएँ, दुईचोटि पनि मलाई चाहिँ फेरि चाहिँ मैले कहाँ बन्ने भनेर चाहिँ प्रश्न गरेको हो। कहाँ हामी जम्मा हुने हो, के के गरेको हो, हाम्रो किताबमा निकालेको छ अहिले। यो कुरा मैले यहाँ भनिरहनु पर्ने छैन। म मात्रै त्यस्तो सानो उमेर होइन, कनकलता पनि सानै उमेरमा हो। कनकलता त स्कुलमा आएकोलाई चाहिँ मेरो काकाको कोठामा चाहिँ 7 रुपियाँको जाने चाहिँ एउटा चाहिँ साडी ल्याएर उसको सुरुवाल त्यहाँ छोडेर हामी सत्याग्रहमा गएको हो। म मात्रै सानो होइन, शान्त कनकलता पनि त्यस्तै सानो उमेरमा हो।
शान्ता दिदी।
शान्त श्रेष्ठ मात्रै त्यो राजनीतिमा जुन दिन के भने नि 3वटा स्कुलको चाहिँ मैले संयुक्त गरेर शान्ति निकुञ्ज खोल्यो। शान्ति निकुञ्जको बन्द गर्यो। शान्ति ऊ बेला चाहिँ 97 सालबाट शान्ति निकुञ्जको चाहिँ मैले पढ्ने र पढाउनेहरू सबै राजनीतिमा भयो। त्यसकारण चाहिँ मैले भन्छु कि चाहिँ ऊ चन्द्रबहादुर कर्णीले के भन्छ भने कि यो शान्ति निकुञ्ज होइन, यो क्रान्ति निकुञ्ज भन्छ। हामीले शिक्षा प्रचार गर्नलाई चाहिँ हामी चाहिँ मैले शान्ति निकुञ्जको स्कुलबाट 3वटा चाहिँ हामीले बाङ्गेमुरादेखि चाहिँ हामी त्यहाँ चाहिँ माने स्वयम्भूसम्म हामीहरू चाहिँ दुई लाइनको चाहिँ माने लहर गरेर चाहिँ बसेको। हामी टोल टोलमा गएर चाहिँ टोल टोलमा रोकेर चाहिँ हामीले चाहिँ गीत गाएर बनाएको थियो। गीत पनि म अहिले नै भन्न सक्छु।
गाइदिनुहोस्।
तुया ब्याचा जुया चोने मजिलो, अन्धविश्वास फुकं हत्या माल, आख इख सेका संसारे कोसेनु, धन्य धन्य थपिला धका चित थ्याकेनु, आख बने मसपी मनु तेस छुस्यो चुनास चिस नेपा ढका जोनेगो। सत्याग्रह त हाम्रो चाहिँ माने चाहिँ हामीले राजकाज ताकेको होइन, हाम्रो मानव अधिकार हामीले बोलाउनु पर्नुपर्छ, हामीले समान अधिकार हुनुपर्छ। अब चाहिँ माने पाउन बित्तिकै नै पाँच आमाको गर्भले पाउनदेखि नै राणाहरूको चाहिँ जर्नेल कर्नेल हुने, हाम्रो राणा जनताको हामी चाहिँ जति पढे पनि हामी चाहिँ कर्मचारी मात्रै बन्ने, कर्मचारी मात्रै पनि हो, त्यस्तो होइन। ठुलो दर्जाको चाहिँ कुनै चाहिँ नेवारहरू चाहिँ माथि आउँदैन। और धेरै नै सङ्घर्ष गरेर चाहिँ मेरो हजुर, मेरो चाहिँ माने जुजुबुवा जुजुमान सुब्बा पहिला सुब्बा भएको हो। अनि मरिचमान काजी पनि पहिला मरिचमान, त्यहाँपछि मात्रै रत्मान काजीको काजी भएको। त्यो पनि चाहिँ कर्मचारीहरूको चाहिँ सङ्घर्षले नै भएको हो कुरा हो। 2004 सालको सत्याग्रह सिद्धिसकेपछि हामी अब चाहिँ महिला सङ्घ चाहियो भन्ने चाहिँ हाम्रो पार्टीबाट निर्णय भएपछि हामीले महिला सङ्घको चाहिँ माने यो कुरा चाहिँ कहाँ भएको भने विष्णु चन्द्र प्रधानको घरमा चाहिँ हाम्रो मिटिङ भयो। त्यहाँबाट चाहिँ हाम्रो महिला सङ्घ खोलेको निर्णय भयो। सबैको चाहिँ आफ्नो आफ्नो चाहिँ माने दिदीबहिनीहरू सबै सबै चाहिँ माने आफ्नो पार्टीको चाहिँ माने दुईको चाहिँ पनि 22-23 जनाको चाहिँ हाम्रो चाहिँ त्यहाँ म्हेपीमा चाहिँ वनवास जस्तो चाहिँ हामी गयौँ। वनवास गरेको त्यस्तो गाउँमा चाहिँ हाम्रो चिना परिचय भयो। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ केही कुरा भएको छैन, हाम्रो कुरा मात्रै भयो, त्यहाँ चाहिँ होइन। त्यो सबै कुरा चाहिँ म त्यहाँ चाहिँ प्रेमबहादुर कंसाकारले चाहिँ त्यहाँपछि चाहिँ अब चाहिँ मैले अब चाहिँ मैले केही दिनपछि चाहिँ मैले सङ्गठन गरौँ भन्ने चाहिँ भयो। अब कहाँ गर्ने भन्दापछि अनि शहीद चिन्हलालको घरमा चाहिँ हामी बसेर चाहिँ हामी नेपाल महिला सङ्घको चाहिँ नाउँबाट हाम्रो शहीद गङ्गालालको धर्मपत्नी हसना देवीको हातबाट हाम्रो चाहिँ माने उद्घाटन भएर चाहिँ नेपाल महिला सङ्घ बनाएको हो। ऊ बेला चाहिँ माने मङ्गलादेवी सिंह अध्यक्ष, स्नेहलता गुरुवाचार्य चाहिँ म चाहिँ महासचिव, शिरमाई श्रेष्ठ चाहिँ कोषाध्यक्ष, अनि हेरादेवी यमी सदस्य, रामलक्ष्मी मानन्धर सदस्य, चम्पादेवी बज्राचार्य सदस्य। महिला सङ्घमा चाहिँ हामीले जति गऱ्यौँ ऊ बेला अहिलेको महिला सङ्घ भनेको चाहिँ राजनीतिक पार्टीको चाहिँ भराटे सङ्घ हो। हाम्रो नेपाल महिला सङ्घ स्वतन्त्र चाहिँ क्रान्तिकारी महिला सङ्घ हो। अहिलेको चाहिँ भद्री भनेका म चाहिँ भने पुष्पलालजीले पनि बार बार मलाई भन्नुभएको थियो, नेपाल महिला सङ्घ भने कम्युनिस्ट पार्टीको भराटे सङ्घ गर्ने, म मानेन। कुनै चिजको चाहिँ भने क्रान्ति भनेको र अधिकार भनेको कुनैको चाहिँ भने कानमा बसेर चाहिँ अधिकार पाउँदैन। अधिकार पाउनु भनेको चाहिँ आफ्नो चाहिँ भने रगत छोडेर आफ्नो चाहिँ भने आफ्नो चाहिँ आफूले घोडा टेकेर आफूले टेकेर चाहिँ काम गर्नेले मात्रै चाहिँ अधिकारको सत्यको तथ्यको सत्यको अधिकार उहाँ मात्रै पाउँछ, भद्र साङ्गले पाउँदैन। हो, म यसको चाहिँ म प्रमाणित गर्न सक्छु। जुन कि भने एमालेको चाहिँ माने नेता हुनुभयो साधना देवी हो, उहाँले चाहिँ उहाँभित्र चाहिँ आफूले चाहिँ स्वतन्त्रताको चाहिँ उहाँले चाहिँ सङ्घर्ष गरेर पनि पार्टीभित्र चाहिँ उहाँले पाउन नसकेर चाहिँ महिला दबाबसम्म भनेर चाहिँ लेख उहाँ बनाउने र उहाँ चाहिँ बनाउनु भएको छ। पार्टीभित्र नपाएरले नै उहाँले बनाउनु भएको हो, त्यसै पाएको होइन। म चाहिँ त्यो भन्दा पनि म साना दिदी भन्दा पनि मैले पहिले नै यो कुरा थाहा पाएर चाहिँ पुष्पलालजीको चाहिँ कुनै कुरा चाहिँ मैले विवाद गरेर चाहिँ टाउको हलाएको छैन।
साहना प्रधानले
त्यो कुरामा मैले चाहिँ जति भने पनि म मनाएको हो, म मान्दिनँ। अहिले पनि त्यो अहिलेको महिला सङ्घलाई चाहिँ महिला सङ्घको आफ्नो खुट्टाले आफ्नो टेक्न सक्नेको चाहिँ मैले केही देखेको छैन। आजसम्म चाहिँ उनीहरूले चाहिँ भने मन्त्री हुनुभयो हो। हाम्रो सत्याग्रहको चाहिँ भने 2007 सालको सत्याग्रहको चाहिँ छवि हो यो संसार, यो पद्मकन्या स्कुल हो। त्यहाँबाट नि सबैले चाहिँ माने पढ्नु पायो, चाहिँ मन्त्री हुनु पायो, चाहिँ माने कर्मचारी हुनु पायो, महिलाहरूको पनि त्यहाँभन्दा अगाडि चाहिँ कहिले पनि पाएको छैन। म कसरी लाग्यो, मेरो चाहिँ म मेरो बुबाको चाहिँ म 8 वर्षमा मेरो बुबाको स्वर्गीय भएको, मेरो 14 वर्षमा मेरो आमाको स्वर्गीय भएको, मेरो हजुरआमाको चाहिँ बडा, मेरो हजुरमामा चाहिँ हजुरआमा चाहिँ भने जजमान सुब्बाको 8वटा छोरामा एउटा छोरी, उहाँको कान्छा भाइ बज्रप्रसाद मेस्त्री सुब्बा, उहाँको चाहिँ छोरा एक्लो छोरा, उहाँको अर्को चाहिँ छोरा पनि छैन छोरी पनि छैन, दिवाकर प्रसाद राजभण्डारी। दिवाकर प्रसाद राजभण्डारी चाहिँ भने धेरै के भने राजनीतिक किताब चाहिँ हेर्नुहुन्छ र पत्रिका हेर्नुहुन्छ। उहाँको कोठामा हामी गएर चाहिँ भने भारतको चाहिँ भने सबै चाहिँ पत्रिका हेर्दाखेरि मलाई पनि चाहिँ आफ्नो राष्ट्रमा चाहिँ भने त्यस्तो प्रजातन्त्र ल्याउने र हामी पनि चाहिँ त्यस्तै गर्न हेर्न मन लागेर चाहिँ म राजनीतिमा गरेको हो। राणाको शासनको अन्त्य गरेर के के भूमिका निर्वाह गर्यो भन्ने कुरा चाहिँ भने अहिलेसम्म चाहिँ मैले चाहिँ देखेको केही पनि छैन। निर्वाह गरेर कति चाहिँ सङ्घर्ष गरेर चाहिँ हुनुपर्ने हो, कति सङ्घर्ष गरेर हुनुपर्ने हो, त्यति अहिलेसम्म पनि केही पनि भएको छैन। म त्यसमा चाहिँ धेरै असन्तुष्ट छु। यो जनआन्दोलनले पनि केही गरेन भनेर म चाहिँ मेरो चाहिँ भने आँखाबाट चाहिँ होइन कि मेरो हृदयको चाहिँ हृदयदेखि चाहिँ मेरो सधैँभरि मेरो चाहिँ आँसु झरिरहेको छ। के छ भनेदेखि चाहिँ भने कम्पनीहरूको चाहिँ ठाउँ ठाउँमा चाहिँ सामान चाहिँ पसल पसलमा पुर्याउने आउने छ महिलाहरूको निम्ति। अनि अर्को चाहिँ भने कुर्सी पाएको चाहिँ भने पार्टीमा रहेकोले चाहिँ एउटा दुईवटा चाहिँ मन्त्री हुने र कर्मचारी हुनेको छ। अरू त चाहिँ भने चाहिँ मैले चाहिँ अरू यो चाहिँ सहकारी संस्थाबाट चाहिँ ठाउँ ठाउँमा पैसा लिन जानेहरू छ, अरू केही पनि मैले देखेको छैन।